त्यो माथि चाहिँ अब बुटवल जाने र उँधो चाहिँ कता हो थाहा भएन, त्यही भएर अब म एकचोटि त्यहाँ गएर बुझ्नु पऱ्यो। दामी दामी बन्दैछ नि यहाँ बिल्डिङहरू, बाफरे दामी देख्छ नि है। ल त्यही हो लुम्बिनी गेट बनेको चाहिँ यसमा रहेछ 2011मा। ल यही हो भैरहवा। ल दिउँसो चाहिँ हाम्रो भैरहवा यस्तो देख्छ। अब राति बसेको हुँदैन होला, त्यही भएर दिउँसो चाहिँ भैरहवा यो टाइपको देख्छ। राम्रो राम्रो बिल्डिङहरू बन्दैछ, स्टाइलिस स्टाइलिसहरू होइन। भैरहवा हेरिकन त अरू उता हाम्रो पश्चिमाञ्चलको ठाउँ हेरिकन त भैरहवा त एकदमै दामी लाग्यो नि त, के छ तिम्रो। त्यही भएर यसलाई चाहिँ लुम्बिनी रोड भैरहवा भन्दो रहेछ क्या, किनभने त्यो त्यहाँबाट जान्छ नि त भैरहवा ए लुम्बिनी, त्यही भएर यसलाई चाहिँ लुम्बिनी गेट भैरहवा भन्दो रहेछ। लुगाहरू चाहिँ कति कति सस्तो छ हौ एकचोटि। ल भैरहवाको मेन चोकमा आइपुगेँ म। यही हो भैरहवा, भैरहवाको दिउँसो चाहिँ सायद भैरहवा पनि हाम्रो नेपालमा कति ठुलो सिटीमा पर्छ जस्तो लागेको छ मलाई। याद चाहिँ भएन, मर्मत कार्य हुँदै रहेछ त्यहाँ। के को यो को को मूर्ति रहेछ त्यो भैरहवा। अब यता तलबाट उँधो सुनौली जान्छौँ हामी, उता बुटवल। ल फलफुलहरू दोकान, यही मेन चोक छ। सायद उताबाट चाहिँ हेर्नुपर्ने होला, यताबाट हेऱ्यो कहाँबाट पाउँछ टिकट अब। हो भैरहवा। म अब भैरहवाबाट फेरि बुटवल लाग्ने भयो, यहाँ पहिल्यै बसेकोले कारणले गर्दाखेरि अब यहाँ ठ्याक्क यो चोकबाट म ठ्याक्क लाग्दैछु बुटवल जाने भयो। यहाँबाट चाहिँ कति 70 कि 80को भाडा भन्दै थियो। यो चाहिँ भैरहवाको हामी होटलहरू। पहिला यहाँ नेपाल इन्डिया जाँदा म यही बाटोबाट तल सुनौली हुँदै गएको, त्यही भएर यो बाटोहरू याद आयो कि मलाई अहिले। घुम्दै फिर्दै त्यही ठाउँ नआउँ भन्छु, ठ्याक्क आउनु परिहाल्दो रहेछ क्या, किनभने अब मेन मेन सिटीमा त आउनै पऱ्यो नि त काठमाडौँ जानु, त्यही भएर। कस्तो सफा छ नि है भैरहवा। यो ठ्याक्कै उता पारी हो नि त त्यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, त्यही भएर। ओ अञ्चलपुर भैरहवा भन्दैछ, अञ्चलपुर कि अञ्चलपुर भैरहवा। अब यहाँबाट चाहिँ लगभग आधी घन्टाको बाटो होला माथि बुटवल पुग्नु। त्यसपछि त हामी हाम्रो काठमाडौँको हाइवे भेटिहाल्यो नि, त्यो चाहिँ हामी भित्री परेकोले गर्दा हो कि त्यस्तै छ भैरहवा पनि ठुलो सिटी हो, त्यही भएर। लुम्बिनीदेखि यता बाटो आयो भने ठ्याक्कै यहाँ आइपुगिँदो रहेछ। माथि बुटवलबाट यता उँधो भइहाल्यो होइन, अनि उताबाट चाहिँ तल उँधोबाट सुनौलीबाट भयो, ठ्याक्कै बिचमा पऱ्यो नि त त्यही भएर। बुटवलको चोक चाहिँ यही हो, कुन चाहिँ राजा हो त्यो अब यता होइन। म चाहिँ अब काठमाडौँ जानुपर्ने यता होला, बढी बस चाहिँ यहाँ माथि रहेछ। अब